नेपालको 40% जनसङ्ख्यामा कलेजोको समस्या भएको पाइएको छ। कलेजोले हाम्रो शरीरमा जम्मा भएको फोहोरलाई पसिना, पिसाब र दिशाको माध्यमबाट बाहिर फाल्ने गर्दछ। कलेजोको समस्या भइसकेपछि हाम्रो छालामा समस्या देखिन थाल्छ, हाम्रो तल्लो पेट बेसरी फुल्लिन थाल्छ, हाम्रो शरीरका विभिन्न अङ्गहरूमा दुखाइ महसुस हुन थाल्छ र यसका साथसाथै हाम्रो शरीर थाकेको पनि अनुभूति हुन थाल्छ। तर दुःखको कुरा कहाँ छ भन्दाखेरि यी सबै लक्षणहरू देखिनुभन्दा अगाडि कलेजोको 70% काम गर्ने क्षमता हराइसकेको हुन्छ। कलेजोको समस्याहरू भइसकेपछि यसका लक्षणहरू हात र खुट्टामा पनि देखिने गर्दछन्। हात वा खुट्टामा रातो अथवा खैरो रङको थोप्ला थोप्लाहरू देखिनु, खुट्टाको रगतको नलीहरू ठुलो ठुलो भएर बाहिरैबाट निलो अथवा हरियो रङको देखिनु, पैतला अथवा कुर्कुच्चा फुट्नु, खुट्टा नर्मल व्यक्तिको भन्दा बेसरी गनाउनु जस्ता लक्षणहरू देखिन्छन्। कतिपय व्यक्तिहरूलाई राइट साइडको पेटको माथिल्लो भाग बेसरी दुख्ने गर्दछ। कलेजोको समस्या भइसकेपछि पिसाब र दिशाको रङ परिवर्तन हुन थाल्छ। पिसाब गाढा पहेँलो हुन थाल्छ भने दिशाको जुन नर्मल रङ हुन्छ त्यो रङ हराउन थाल्छ। कसै कसै व्यक्तिहरूको दिशा कालो आउन थाल्छ। यस्तो अवस्थामा कलेजोको समस्या धेरै नै छ भन्ने बुझ्नुपर्ने हुन्छ। हाम्रो शरीरको विभिन्न अङ्गहरूको रङ हराउँछ। आँखा पहेँलो हुनु, छाला र नङमा पहेँलो देखिनु, शरीरमा पानी जम्मा हुनु। पानी जम्मा भइसकेपछि हातखुट्टा सुन्निन थाल्छ र पेट पनि बलुन फुल्ले जसरी ठुलो हुन थाल्छ।